माइतीघरमा बसेर चुरे संरक्षणका निम्ति आन्दोलन गरिरहेकाहरूको आवाज सुनियोस्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, गमलामा बिरुवा रोपेर चुरेको संरक्षण हुँदैन। आजसम्म सरकारको कोही पनि प्रतिनिधि उहाँहरूलाई भेट्न गएको छैन। सबै राजनीतिक दलका कार्यकर्ताले बिरुवा रोप्ने अभियान सञ्चालन गर्न जरुरी छ। मानिसहरू चुरे संरक्षणको अभियान लिएर काठमाडौँ आउनुभयो। दोहनको कारणले चुरे विनाश भएको हो भने दोहनलाई ठुलो ठुलो हेरेर बस्न मिल्दैन। चुरे संरक्षणको आवाज सिंहदरबारभित्र छिराउन सकिन्छ कि भनेर पर्खेर बसिरहनु भएको छ। सम्माननीय सभामुखज्यू, सबैभन्दा पहिले संसदमा सङ्घीय संसदका कर्मचारीहरूको जुन आन्दोलन छ त्यसले संसदको मर्यादा खस्किँदै गएको छ। अतिरिक्त समयमा काम गरे बापत पारिश्रमिक पाउनुपर्छ भन्ने स्वाभाविक मागसम्म हामीले पुरा गर्न नसक्ने कुरा स्वाभाविक होइन। यसतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र मैले मुख्य गरी उठाउन खोजेको चाहिँ यो राष्ट्रपति चुरे संरक्षणसँग सम्बन्धित छ, चुरेको संरक्षणसँग सम्बन्धित छ। आजभन्दा 57 दिन अगाडि सप्तरीको भारदहबाट 20 जना उहाँहरू 20 दिन हिँडेर काठमाडौँ आइपुग्नुभयो र 32 दिनदेखि सिंहदरबारको नजिकै रहेको माइती घरमा उहाँहरूले चुरे संरक्षणको आवाज सिंहदरबारभित्र छिराउन सकिन्छ कि भनेर पर्खेर बसिरहनु भएको छ। उहाँहरूलाई म भेट्न गएको थिएँ। उहाँहरूले निजी कुरा उठाएको होइन, यो देशको 51% जनसङ्ख्यासँग जोडिएको विषय हो। इलामदेखि कञ्चनपुरसम्म जोडिएको विषय हो। त्यो विषय एउटा नागरिकले होइन, सरकारले नै गम्भीरतापूर्वक लिन आवश्यक थियो। चुरे संरक्षण समिति हामीले 9 वर्ष अगाडि गठन गर्यौँ। त्यो समितिले झन्डै 15 अरब रकम खर्च गरेको छ। 15 अरब पनि खर्च भयो, चुरे संरक्षण हुन सकेन। सम्माननीय प्रधानमन्त्रीज्यू रोस्टरमा आएर भन्नुभयो, मेरो भारत भ्रमणको बारेमा जानकारी गराउन ढिलो भयो, किनकि म 10औं चुरे संरक्षण दिवसको बेला म सिराहा गएको थिएँ। त्यो कार्यक्रम महत्त्वपूर्ण भएको कारणले म यहाँ आउन सकिनँ भनेर उहाँले भन्नुभयो। चुरे दिवसको दिन एउटा बिरुवा रोपेर पनि चुरेको संरक्षण हुन सक्दैन। चुरेको संरक्षण गर्ने हो भने बिरुवा रोप्ने अभियान सरकारले सुरु गर्न जरुरी छ। सबै राजनीतिक दलका कार्यकर्ताले बिरुवा रोप्ने अभियान सञ्चालन गर्न जरुरी छ। एकै दिनमा हजारौं बिरुवा रोप्न सक्यौँ, इलामदेखि कञ्चनपुरसम्म करोडौं बिरुवा रोप्न सक्यौँ भने मात्रै चुरेको संरक्षण हुन सक्छ। त्यसैले चुरे संरक्षणको विषयलाई सरकारले विशेष विषय बनाउन जरुरी छ। वन तथा वातावरण मन्त्रालयले यसलाई विशेष ढङ्गबाट अगाडि बढाउन जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री स्वयंले स्वीकार्नु भएको छ, चुरे अतिक्रमणको दुष्चक्रमा परेको छ, मानवीय अतिक्रमणको दुष्चक्रमा परेको छ, नदी प्रणालीको वातावरणीय अखण्डतामा गम्भीर सङ्कट पैदा भएको छ, दोहनका कारणले चुरे विनाश भएको छ भनेर उहाँ स्वयंले भन्नुभएको छ। दोहनको कारणले चुरे विनाश भएको हो भने दोहनलाई ठुलो ठुलो हेरेर बस्न मिल्दैन। सरकारको यो द्वैत नीतिले चुरे संरक्षण हुन सक्दैन। त्यसैले चुरे संरक्षणको निश्चित कानुनी आधारहरू निर्माण गरेर त्यसलाई कडाइका साथ लागू गरियोस्। त्यसैले यो गम्भीर विषयलाई उठाएको छ, तर जिम्मेवारी लिएर बसेको सरकारले यसलाई व्यवस्था गरेको छ। उनीहरूलाई भेटेर उनीहरूले राखेका जायज माग, राष्ट्रको आवश्यकताको विषय, 51% जनताको आवाजलाई सरकारले छिटो सुनोस्। बजेट आयो, बजेटले रेन वाटर हार्भेस्टिङको योजना कहीँ पनि ल्याएन। बजेट आयो, यो वाटर रिचार्जिङको, यो पुनर्भरणको पोखरी बनाउने भन्ने बारेमा बजेटमा कुनै पनि विषय उल्लेख भएन। चुरे संरक्षण भयो, त्यहाँ व्यापक रूपमा वृक्षारोपणको अभियान सञ्चालन गर्ने भन्ने कुरा पनि केही आएन।
मान्य सदस्य, समय छुट्याउनुहोस्।
अबको 5-7 वर्षपछि यो तराईमा सम्पूर्ण रूपमा सुक्खा हुन्छ, तापक्रम अत्यधिक बढेर जान्छ। त्यसकारण त्यो सङ्कट आउनुभन्दा अगाडि नै सरकारले चुरे संरक्षणका निम्ति।